सो गाइज, आज चाहिँ घाँस दाउरा गर्न जान लागेको। गाउँले हो, घाँस दाउरा गर्नुपर्छ। यस्तै छ गाउँघरमा, चिसो पनि लास्टै छ, त्यही भएर टोपी पन्जा लगाएर गइरहेको छु। पछाडि चाहिँ मम्मी भाउजू हुनुहुन्छ होइन। घाँस दाउरा गर्नुपर्छ। घाँस काट्ने ठाउँमा पनि पुगियो। अब घाँस चाहिँ यो रुख काट्नुपर्छ, पुरा ठुलो चाहिँ काट्नुपर्छ। म चाहिँ अब रुख चढ्न आँटेको होइन, रुख चाहिँ ठुलो छ, के गर्ने, ठुलो हो भने काट्नु पऱ्यो, चढ्नु पऱ्यो होइन। म चाहिँ अब रुखतिर चढ्न लागेको, रुखमा चढ्नु पनि गाह्रै छ। फाइनल चढी पनि सकियो, अब झर्नुपर्छ। के गर्ने, घाँस त धेरै झार्नु बाँकी थियो, यति थियो बाँकी त आज झरिहाल्यो। अब के गर्ने, यति टुप्पामा पुगेको छु, झर्नु पऱ्यो। अब साप पुगाएर पनि सकिन्न होइन। घाँस काटेर पनि घाँसको भारी हालिसकेँ। अब घाँसको भारी लगेर घरतिर जानुपर्छ। मम्मी र मेरो भारी चाहिँ भइसकेको छ। फाइनली घर पनि पुगिहाल्यो। मेरो घर चाहिँ यही हो। के गर्ने, गाउँले भएपछि यत्तिको गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ। घाँस दाउरा नगरिकन हुन्न क्यारे। घाँस लिएर पनि घर पुगिहाल्यो। यता चाहिँ ट्याक्क घाँसको भारी छ। अनि यो चाहिँ यता भनेपछि यो भैँसा गोठ भइहाल्यो। गाउँघरमा भैँसा पाल्नु पऱ्यो, गाई बाख्रा पाल्नु पऱ्यो होइन, अनि मात्र प्रगति हुन्छ। यता चाहिँ भैँसा छ। ल भैँसा आउँदैले घाँस चाहिँ खानुपर्छ है। गाउँघरमा प्रगति गर्नको लागि यत्तिकै गर्नुपर्छ क्यारे। गाई बाख्रा पाल्नु पऱ्यो, भेडा बाख्रा पाल्नु पऱ्यो होइन, भैँसा पाल्नु पऱ्यो, दाउरा घाँस गर्नु पऱ्यो, अनि मात्र प्रगति हुन्छ। यता चाहिँ बाख्रा भेडा खोर भयो। अनि यो चाहिँ मेरो घर, यही हो मेरो घर। गाउँले जीवन, गाउँघरमा दुःख छ, गाह्रो छ, रमाइलो पनि छ, सबै छ।